ऐतिहासिक दिन, नेपाललाई एकै दिन दुई मौका। शनिबार फुटबल र क्रिकेटको निर्णायक भिडन्त। 21 असार नेपाली खेलकुदका लागि निर्णायक र ऐतिहासिक दिन बन्नेछ। शनिबार नेपालले दुई महत्त्वपूर्ण अन्तर्राष्ट्रिय प्रतियोगिताको निर्णायक खेल खेल्दैछ। एकतर्फ नेपाली महिला फुटबल टोली उज्बेकिस्तानसँग एएफसी एसियन कप छनौटको समूह विजेता बन्ने भिडन्त खेल्दैछ भने अर्कोतर्फ U16 टोली इस्ट जोन कपको उपाधिका लागि सिङ्गापुरसँग आम्ने सामने हुँदैछ। विशेष गरी बढी समर्थकको ध्यान महिला फुटबल टोलीको प्रतिस्पर्धामा केन्द्रित हुनेछ। नेपालले आयोजक उज्बेकिस्तानसँग शनिबार राति 9:15 बजे भिड्नेछ। नेपाल र उज्बेकिस्तान बीच हुने खेलबाट समूह विजेताको टुङ्गो लाग्नेछ र त्यही टोली अर्को वर्ष अस्ट्रेलियामा हुने एएफसी महिला एसियन कपमा छनौट हुनेछ। समूह एफमा नेपाल र उज्बेकिस्तानले दुवै खेल जित्दै समान 6 अङ्क जोडेका छन्। दुवैले लाओस र श्रीलङ्कालाई पराजित गरे। पहिलो खेलमा नेपालले लाओसलाई 9-0ले पराजित गर्दा उज्बेकिस्तानले श्रीलङ्कालाई 10-0ले हरायो। त्यसपछि नेपालले श्रीलङ्कालाई 8-0ले हराउँदा उज्बेकिस्तानले लाओसलाई 7-0ले हरायो। दुवै टोलीले क्लिन सिट राखे। संयोग कस्तो भने दुवैले समान 17 गोल गरे भने कुनै गोल खाएनन्। यस्तोमा समूह विजेता बन्नका लागि समीकरण रोमाञ्चक बन्यो। गोल अन्तर पनि बराबर भएको र समूहको अन्तिम खेल नै यही दुई टोलीबीच हुँदा रोचक स्थिति बनेको हो। अब अन्तिम खेल बराबरी भएमा गोल अन्तर पनि बराबर हुने हुँदा समूह विजेता कसरी छुट्टिन्छ भन्ने धेरैको चासो छ। एएफसी महिला एसियन कप प्रतियोगिताको नियमावली अनुसार यस्तो अवस्थामा अङ्क र गोल अन्तर सबै बराबरी भएमा सिधै पेनाल्टी सुटआउट हुनेछ। सम्बन्धित दुई टोलीबीचको खेल अन्तिममा हुँदा अङ्क र गोल अन्तर बराबरी हुँदा यस्तो अवस्था आउने भएको हो। नेपालका लागि दुवै खेलमा नवनियुक्त कप्तान सावित्रा भण्डारी साम्बाले ह्याट्रिक गरिन्। उनले दुई खेलमा गरेर 7 गोल गरिसकेकी छन्। नेपाल र उज्बेकिस्तानको विगत हेर्दा महिला फुटबलमा नेपालभन्दा उज्बेकिस्तान नै बलियो टोलीको रूपमा देखिँदै आएको छ। यसअघिको नतिजाले पनि त्यो पुष्टि गर्छ। अहिलेसम्म यी दुई टोलीले एक आपसमा 3 पटक खेलिसकेका छन्, जसमा सबै 3 खेल उज्बेकिस्तानले नै जितेको छ। महिला फुटबलमा उज्बेकिस्तानसँग नेपालको विगत राम्रो छैन। के चौथो प्रयासमा सफल होला त नेपाल? अहिलेसम्म 3 खेलमा उज्बेकिस्तानले 11 गोल गर्दा नेपालले 3 गोल मात्र गरेको छ। महत्त्वपूर्ण मानिएको उज्बेकिस्तान विरुद्धको खेलमा जित हात पारे नेपाल समूह विजेता बन्दै 26 वर्षपछि महिला एसियन कपमा पुग्नेछ। यसको अर्थ एसियन कप खेल्नु मात्र हुने छैन, फिफा महिला विश्वकप र 2028 को ओलम्पिकको छनौट यात्रामा समेत पुग्नेछ। एसियन कपमा पुग्दा 3 प्रतियोगिताका लागि अवसरको ढोका खुल्नेछ। महिला एसियन कपमा एसियाका उत्कृष्ट 12 टिमले प्रतिस्पर्धा गर्नेछ, जसमा नेपालले बलिया टोलीसँग खेल्दै अझै धेरै एक्सपोजर लिने अवसर पनि पाउनेछ। यस्तै सन् 2027मा ब्राजिलमा हुने महिला विश्वकपको छनौटको आधार पनि महिला एसियन कप नै रहेकोले नेपालको मिसन विश्वकपमा यो पहिलो खुड्किलो समेत हुन सक्नेछ। त्यस्तै एसियन कप खेल्ने 12 मध्ये शीर्ष 6 टिमले फिफा महिला विश्वकपमा स्थान बनाउनेछन्। यस्तै सन् 2028 को ओलम्पिकको लागि पनि नेपाल एक स्टेप अगाडि बढ्नेछ। महत्त्वपूर्ण छनौटमा दुई खेल जितिसकेको नेपाली महिला फुटबल अब सुनौलो भविष्यको कोणबाट एक जित टाढा छ। त्यसैले यो एक खेल मात्र नभएर नेपाली महिला फुटबलको भविष्य तय गर्ने खेल समेत हुनेछ। उज्बेकिस्तान विरुद्ध पराजित भएमा भने नेपालले महिला एसियन कप मात्र नभएर विश्वकप र ओलम्पिकका लागि समेत अवसर गुमाउनेछ। अर्थात् तीनवटै प्रतियोगिताका लागि ढोका बन्द हुनेछ। यदि अहिले छनौट हुन नसकेमा नेपाली महिला फुटबलको सन् 2030 को एसियन कप अघि कुनै ठूलो प्रतियोगिता खेल्न पाउने छैन। तुलनात्मक रूपमा नेपालभन्दा बलियो टिम हो। हालसम्म नेपाल र उज्बेकिस्तान 3 खेलमा आम्ने सामने भएका छन्, जसमा नेपालले उज्बेकिस्तानलाई हराएको इतिहास छैन। विगतमा नेपाल विरुद्ध लगातार जित निकालेको तथ्यले उज्बेकिस्तानको टिममा आत्मविश्वास उच्च छ, तर नेपाल त्यो कठिन अवस्थामा सुन्दर अवसरको खोजीमा छ। त्यस्तै शनिबार नेपाली राष्ट्रिय U16 cricket team चौथो पटक उपाधिको खोजीमा हुनेछ। शनिबार नै नेपालले ACC U16 East Zone कपको क्रिकेटको फाइनलमा सिङ्गापुरको सामना गर्दैछ। यी दुई टोली बीचको खेल बिहान 7:45 बजेदेखि मलेसियाको बाङ्गीमा सुरु हुनेछ। नेपाल अपराजित रहँदै चौथो पटक च्याम्पियन बन्ने योजनामा छ। नेपालले पछिल्लो पटक सन् 2023मा पनि मलेसियालाई हराउँदै उपाधि जितेको थियो। नेपाल यसपालि पनि त्यो उपलब्धि दोहोर्याउन चाहन्छ। जारी प्रतियोगितामा नेपाललाई कुनै पनि टिमले टक्कर दिन सकेका छैनन्। सिङ्गापुरलाई 6 विकेटले हराउँदै प्रतियोगिताको सुरुवात गरेको नेपालले दोस्रो खेलमा जापान विरुद्ध 9 विकेटको फराकिलो जित निकाल्यो। त्यस्तै नेपालले समूह चरणको तेस्रो र चौथो खेलमा क्रमशः इन्डोनेसिया विरुद्ध 270 तथा भुटान विरुद्ध 298 रनको जित दर्ता गर्यो। त्यस्तै नेपालले सेमी फाइनलमा आयोजक मलेसियालाई 9 विकेटले हरायो। नेपाल अब शनिबार पनि सहज जित निकालेर ट्रफी सुरक्षित गर्ने योजनामा छ। उता सिङ्गापुर भने पहिलो उपाधिको खोजीमा छ। ऊ समूह चरणको हारको बदला लिँदै उपाधि खडेरी तोड्ने योजनामा छ। यद्यपि शानदार लयमा रहेको नेपाललाई हराएर उपाधि जित्ने सिङ्गापुरको सपना फलामको चिउरा चपाउनु जत्तिकै असम्भव छ। शनिबार हुने दुई निर्णायक खेलमा दुवै टोलीमा नेपालले के जित्न सक्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। त्यस्तै खेलकुद समाचार र अन्य समाचारका लागि पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अनिवार्य जोडिनुहोला।